बागमती प्रदेश सरकारमा घट्यो मन्त्रालयको संख्या, 14बाट 8 मन्त्रालयमा सीमित गर्ने निर्णय। 3 दिनभित्र अतिक्रमित जग्गाको विवरण उपलब्ध गराउन खोटाङ जिल्ला प्रशासनको आदेश, अतिक्रमित संरचनाहरू भत्काइँदै। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास भएपछि प्रधानमन्त्री शाहद्वारा परिषदको बैठक आह्वान, 3 जनाले नै निर्णय पास गर्न सकिने प्रावधान। नेपाली कांग्रेसका दुई पक्षबीच छलफल जारी, सभापति थापा र उपसभापति शर्मा नेता खड्कालाई भेट्न घरमै पुगे। सामाजिक सञ्जालमा भिडियो फैलिएपछि नेपाल प्रहरी सक्रिय, पेस्तोल देखाएर लुटको प्रयास गर्ने अभियुक्तहरू पक्राउ। अब समाचार विस्तारमा। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउने महत्त्वपूर्ण निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले हाल कायम 14वटा मन्त्रालयलाई घटाएर 4वटामा सीमित गर्ने निर्णय गरेको। उक्त निर्णय आगामी साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। सरकारले हालको आर्थिक वर्षको बजेट कार्यान्वयनलाई ध्यानमा राख्दै तत्काल संरचना परिवर्तन नगरी साउन 1 गतेदेखि मात्र निर्णय लागू गर्ने जनाएको छ। मन्त्रालयका साथै प्रदेश अन्तर्गतका कार्यालयका संख्या समेत घट्ने अनुमान गरिएको छ। यसबाट वार्षिक चालु खर्चमा करिब 5 अर्ब रुपैयाँ बचत हुने सरकारको आकलन रहेको छ। काठमाडौँमा पेस्तोल देखाएर लुट्ने प्रयास गरेको घटनामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। वैशाख 17 गते इन्द्रचोक स्थित नैना एन्ड इसन ज्वेलर्समा 2 जनाले लुटपाट प्रयास गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उनीहरूबाट प्रहरीले एउटा पेस्तोल समेत बरामद गरेको छ। अर्को एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा समेत बाहिरिएको थियो, जहाँ हेलमेट, नकाब र कालो कपडा लगाएका 2 जना पसल छिरेको देखिन्छ। एक्लै बसिरहेकी एकजना महिलालाई उनीहरूले पेस्तोल तेर्साएर लुट्ने प्रयास गरेको भिडियोमा देखिएको छ। खोटाङ जिल्ला प्रशासन कार्यालयले अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको विवरण 3 दिनभित्र उपलब्ध गराउन स्थानीय तहहरूलाई पत्रचार गरेको छ। दसैँ स्थानीय तहलाई पत्रचार गर्दै अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको अद्यावधिक सहित विवरण पेश गर्न भनिएको छ। प्रशासकीय अधिकृतको हस्ताक्षर गरेको पत्रमा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा पहिचान गरी उक्त जग्गाको अतिक्रमण हटाउने योजना संलग्न गर्न स्थानीय तहलाई आग्रह गरिएको छ। सो कार्य सम्पन्न पश्चात भौतिक संरचनाहरू भत्काउने जानकारी दिइएको छ। प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषद बैठकको आह्वान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार वैशाख 24 गते साँझ 5 बजे बैठक आह्वान गरेका हुन्। सरकारले हालै संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको छ, जसअनुसार 6 जना सदस्य रहने संवैधानिक परिषदले प्रधानमन्त्री सहित 3 जनाको स्वीकृतिमा नै निर्णय पास गर्न सक्ने व्यवस्था लागू भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको स्वास्थ्य विभागलाई केन्द्रदेखि पालिकासम्म विस्तार गर्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख डाक्टर तोसीमा कार्कीले सामाजिक सञ्जाल मार्फत पार्टीको स्वास्थ्य विभागलाई केन्द्रदेखि पालिकासम्म विस्तार गर्ने जानकारी दिएकी हुन्। अस्पतालको लामो लाइन, स्वास्थ्यको महँगो उपचार, गाउँ गाउँमा डाक्टर र स्वास्थ्यकर्मीको कमीलाई कार्कीले स्वास्थ्य प्रणालीको कमजोरी भन्दै स्वास्थ्य अवस्था बदल्नका निम्ति सबै एक हुन आवश्यक रहेको जिकिर गरेकी छन्। नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले नेता पूर्णबहादुर खड्कासँग छलफल गरेका छन्। नेता खड्कालाई भेट्न सभापति थापा र उपसभापति शर्मा उनको निवास गोलफुटार पुगेका थिए। आज बिहान 11 बजेदेखि मध्याह्न 12:30 बजेसम्म उनीहरूबीच भेटवार्ता भएको हो। नेता खड्का तथा सभापति थापा र उपसभापति शर्माबीच भेटवार्ता भएको नेता खड्काको सचिवालयले जानकारी दिएको छ। पार्टीभित्रका आन्तरिक विषय र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको थियो। सभापति थापाले मंगलबार नेता शेखर कोइरालालाई भेटेका थिए। नागरिकलाई त्रसित बनाउने कार्यले सरकारलाई नै असफल बनाउने घनश्याम भूषालले जिकिर गरेका छन्। माइतीघरमा भूषालले सरकारको सामर्थ्य र बहुमतको सम्मान गर्न आग्रह गर्दै नागरिकलाई त्रसित बनाउने कार्यशैलीले लोकतन्त्र कमजोर हुने र अन्त्यत सरकार स्वयं असफल हुने खतरा रहेको भन्दै राजनीतिक संयमता र जिम्मेवार व्यवहारको आवश्यकता औँलाएका छन्। सरकारले वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहको अवैतनिक स्वास्थ्य सल्लाहकारमा नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले मंगलबार अग्रवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले अग्रवालले अवैतनिक रूपमा आफ्नो विज्ञता र समय राज्यलाई उपलब्ध गराउने जानकारी दिए। दक्षिण अफ्रिकामा दुर्लभ हान्टा भाइरस संक्रमणको जोखिम बढेपछि स्वास्थ्य अधिकारीहरू उच्च सतर्कतामा बसेका छन्। अर्जेन्टिनाबाट क्यानरी टापुतर्फ जाँदै गरेको होन्डियस क्रुज जहाजमा देखिएको संक्रमणका क्रममा हालसम्म 3 जनाको मृत्यु भएको छ भने 7 जना बिरामी परेका छन्।
चिकित्सकहरूका अनुसार सो भाइरसले फोक्सोमा असर पार्दै लिङ्की क्यापिलरी अवस्था सिर्जना गर्ने भएकाले श्वास प्रश्वासमा गम्भीर समस्या उत्पन्न हुन्छ। संक्रमित मुसा वा अन्य कृन्तक जनावरको फोहोरसँग सम्पर्कमा आउँदा दुर्लभ तर खतरनाक हान्टा भाइरस संक्रमण सर्न सक्छ। बुधबार नेप्से 2712बाट 2711 बिन्दुमा झरेर स्थिर जस्तै रहेको छ। यद्यपि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। मङ्गलबार 3 अर्ब 43 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 3 अर्ब 19 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 8 समूहको परिसूचक बढेको छ भने बाँकी 5 समूहको परिसूचक घटेको छ।